So enter the maximum number भनेको छ। टिकटकमा तपाईँहरूले देख्नुभयो होला, नम्बर गेसिङ गेमहरू चाहिँ धेरैले खेलिरहेको हुन्छ नि होइन, दुईजना मान्छे चाहिन्छ नि, तर यहाँ चाहिँ चाहिँदैन कि। मलाई एउटा कम्प्युटर छ अनि म छु होइन, अर्को मान्छे चाहिएन। अब हेरौँ कसरी चाहिँ नम्बर गेसिङ गेम चाहिँ काम गर्छ यसमा। सो यसमा के भनेको छ, इन्टर the maximum number. अब हामीले कति 1देखि 100सम्मको गेम होइन, 100को बिचको नम्बर हो कि अनि 20को बिचको नम्बर हो कि 50को बिचको नम्बर हो कि त्यो गेस गर्ने हो नि त होइन। अब यसमा मैले 100को होइन, 100 बिचको चाहिँ नम्बर चाहिँ गेस, अब ऱ्यान्डम एउटा उसले चाहिँ नम्बर सोच्यो होइन, अनि त्यो अनुसार चाहिँ गेस गर्ने। अब उसले के गर्छ, अब गेस गर, गेस गर भन्यो होइन, अब गेस गर्नु पऱ्यो। अब त हाम्रो नम्बर चाहिँ के थाहा छ हामीलाई भन्दाखेरि 1देखि 100सम्म चाहिँ छ भने चाहिँ मैले गेस गर्छु 50 पहिला सुरु, बाठो हुनु पऱ्यो नि त, ठ्याक्कै मिडलको चुज गऱ्यो भने ग्रेटर हुन्छ कि त लोवर हुन्छ भने चाहिँ लोवर छ भने 50भन्दा तलको गेस गर्नु पऱ्यो, ग्रेटर छ भने 50भन्दा माथिको गेस गर्नु पऱ्यो। अब इन्टर गरिदिन्छु, नम्बर चाहिँ सानो छ अरे भनेपछि 50भन्दा सानो छ भने चाहिँ म 40 गरिदिन्छु, अझै सानै छ 30 गरिदिन्छु, सानो छ 20 गरिदिन्छु, सानो छ 10 गरिदिन्छु, ग्रेटर छ अरे। अब 20 र 10को बिचमा पऱ्यो भने चाहिँ म 15 गरिदिन्छु, अझै सानो छ भने चाहिँ अब 10 र 15मा भयो, 10 र 15मा भने चाहिँ म 12 गर्छु, 12 गरिसकेपछि मेरो ठ्याक्कै 12 रहेछ भने चाहिँ नम्बर चाहिँ यसरी चाहिँ मैले ठ्याक्कै गेस गर्न सक्यो होइन। यसरी चाहिँ नम्बर गेसिङ गेम चाहिँ हामीले खेल्न सकिन्छ। र यसको इम्प्लिमेन्टेसन चाहिँ कसरी छ हेरौँ। कोडमा हामीले हेरौँ। अब यहाँ कोडमा के छ भन्दाखेरि ओके, अब यहाँनिर कोडमा छ हामीले पहिला सुरु म्याक्स भनेर हामी एउटा युजरबाट चाहिँ इनपुट मागेका छौँ, म्याक्सिमम् नम्बर चाहिँ इनपुट दियो भनेर होइन। त्यसपछि हामीले म्याक्सिमम् जस्तो अघि मैले 100 दिएँ भने चाहिँ यहाँ म्याक्समा गएर 100 बस्ने भयो। कन्स्ट भनेर ऱ्यान्डम इक्वल्स टु हामीले यो चाहिँ हेरौँ है, म्याथ डट ऱ्यान्डम भन्यो भने चाहिँ 0 र 1 बिचको चाहिँ नम्बर चाहिँ यसले ऱ्यान्डमले चाहिँ जेनेरेट गराइन्छ भनेको 0.1, 0.2, 0.3 गर्दै गर्दै 0.9सम्म चाहिँ यो म्याथ डट ऱ्यान्डमले मात्रै युज गर्छ। इन्टु म्याक्स गऱ्यो भने चाहिँ हामीले जिरोदेखि त्यो नम्बरसम्म म्याक्स इन्टु म्याक्स गरेको भएर 1 इन्टु त्यो म्याक्स भने जस्तै अब त्यो म्याक्ससम्म चाहिँ हामीले गराउँछौँ। र म्याथ डट फ्लोरले काम गर्ने भनेको, फ्लोरले काम भनेको चाहिँ त्यो 0 पोइन्ट समथिङ हुन्छ त्यो कुराहरूलाई चाहिँ ऱ्यान्डम, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि लोवर के भन्छ त्यसलाई राउन्ड अफ गर्ने कि लोवरको भ्यालुमा राउन्ड अफ गर्ने। जस्तो 0 होइन, जस्तो 4.5 भन्यो, 4.5678 त्यस्तो छ भने 4 पोइन्ट भन्छ छ भने 4 भनेको लोवर भ्यालु हो नि त, 5मा नलगाएर 4मा चाहिँ त्यसलाई राउन्ड अफ गर्छ। राउन्ड अफ गरिसकेपछि अनि प्लस 1 चाहिँ किन गर्यो भन्दाखेरि हामीले इन्टु म्याक्स गर्दाखेरि पनि त्यो म्याक्स नम्बरसम्म चाहिँ पुग्दैन कि, म्याक्सभन्दा एक कम आउँछ भनेपछि हामीले एक त्यो म्याक्स नम्बरसम्म पुऱ्याउनलाई चाहिँ प्लस 1 गर्छौँ। अनि त्यसपछि गेसमा चाहिँ हामीले एउटा गेस नम्बर भन्ने भयो, अनि जबसम्म चाहिँ ट्रु हुन्छ तबसम्म चाहिँ यो रन गर्छ। अनि यदि गेस बराबर हामीले क्विट गर्ने, क्विट भनेर यदि युजरले क्विट भनेर लेख्छ भने युजर त्यो चाहिँ के हुन्छ, ब्रेक हुन्छ। ब्रेक भनेको मतलब यो पछिको कोडहरू कुनै पनि रन गराउँदैन कि वाइलभित्रको कुनै पनि रन गराउँदैन, त्यो आउट हुन्छ बाहिर होइन। यदि त्यो छैन भने चाहिँ अब गेस बराबर ऱ्यान्डम छ भने होइन you're right भन्ने भयो, गेस र ऱ्यान्डम चाहिँ मिलिरहेछ नम्बर होइन, जुन जेनेरेट भएको छ नि ऱ्यान्डम नम्बर त्योसँग चाहिँ मिलिरहेको छ भने चाहिँ कङ्ग्रेट्स भन्ने भयो, नम्बर भनेको यो भनेर भन्ने भयो, अनि ब्रेक गराइदिने भयो, सक्यो होइन। अनि यदि छैन गेस चाहिँ यदि ऱ्यान्डमभन्दा सानो छ, हामीले गेस गरेको नम्बर चाहिँ ऱ्यान्डम नम्बर जुन हाम्रो नम्बर छ त्यो नम्बरभन्दा सानो छ भने नम्बर चाहिँ अब ठुलो हो भनेर भनिदिन्छ क्या। अब गेस भनेको त हाम्रो सानो भयो नि त, अनि नम्बर चाहिँ ठुलो रहेछ भन्ने कुरा भयो। अनि त्यो ठ्याक्कै त्यसको अपोजिट भनेको गेस, यदि हामीले ठुलो नम्बर गेस गऱ्यौँ भने हाम्रो नम्बर त सानो हो भनेपछि त्यो नम्बर चाहिँ के छ सानो छ, सानो गेस गर भन्ने भयो होइन। अनि अब दुइटै भएन भने चाहिँ के हुन्छ, अब गेस गर्दै मिलेन भने अब गेस चाहिँ के भयो, रङ भयो। अब यसमा चाहिँ खासै यसले चाहिँ काम गरिरहेको छैन एल्सले, किन भन्दाखेरि हामीले गेस नै गरिरहेको छौँ नि त, एल्स चाहिँ काम गरिरहेको छैन। अब यो दुइटा सकेपछि बल्ल यो हुने हो, तर हाम्रो त गेस त राइट भइहाल्छ होइन। भनेपछि एल्स चाहिँ हामीले युज गरेनौँ। तर यहाँ हामीले एउटा के राख्न सकिन्छ भन्दाखेरि एटेम्प्ट पनि राख्न सकिन्छ। यदि एटेम्प्ट चाहिँ यतिसम्म भयो अनि भने चाहिँ रङ गेस भयो भने चाहिँ आउट हुने, यस्तो खालको चाहिँ राख्नुपर्ने हुन्छ। यही नै थियो।